यो गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वार्ड नम्बर 8 भार्सेमा यति बेला ठुलो मात्रामा हिमपात परिरहेको छ र यो हिमपातसँगै यहाँको वातावरण एकदमै रमणीय छ। यसमा आन्तरिक पर्यटकहरूको आगमन एकदमै बढिरहेको छ। यो क्षेत्र उच्च पहाडी क्षेत्र हो र यस क्षेत्रमा एकदमै चिसो हुने र पानी परेपछि यहाँ हिउँ पर्ने प्रबल सम्भावना हुन्छ। त्यसै बावजुद यो वर्ष तिनचोटि यो क्षेत्रमा ठुलो मात्रामा हिमपात भएको छ र यति बेला हाम्रो साथीहरू हिउँ खेलिरहनु भएको छ। र यो भनेको एकदमै नौलो हो हाम्रो लागि, जो हामी हिउँबाट अलि टाढा, सम्पर्क अलि टाढा रहन्छ हाम्रो, किनभने हामी मध्य पहाडी क्षेत्रमा बसोबास गर्ने हुँदा हिउँ खासै देखिएको हुँदैन, खेलिएको हुँदैन। त्यसैले पनि आज यहाँ आन्तरिक पर्यटकहरूको आगमन छ, रमाइलो भइरहेको छ। लाग्छ यति बेला म कुनै युरोपको ठाउँमा छु जहाँ उच्च हिमपात हुन्छ र त्यही महसुस भएको छ। र हिउँसँगै यहाँको रमणीय दृश्यहरू पनि छ। यो एक किसिमको पर्यटकीय क्षेत्र हो र यसमा सरकारको ध्यान अलिक कम पुगेको हुँदा यो क्षेत्र विकास हुनबाट वञ्चित छ। तर यहाँ विभिन्न किसिमका प्याराग्लाइडिङ लगायतका पर्यटकीय खेलहरू पनि हुने गर्छ र यहाँ अहिले पनि हिउँ परिरहेको छ।